नमस्कार साथीहरू, आज चाहिँ म यहाँहरूलाई तिहारको विशेष कार्यक्रमहरू लिएर आएको छु र यहाँ हेर्नुहोला साथीहरू, मैले दीपावलीको भाइटिकाहरू पुज्दै गरेको, भाइहरूलाई पुज्दै गरेको भिडियो राखेको छु र यसको विशेष तिहारको कसरी तिहार भयो भन्ने विषयलाई म अलिअलि संक्षेपमा यहाँहरूलाई मैले सुनाउने प्रयास गर्दैछु। र यो हो धेरै अघि यमुना र यमको पर्खाइ, भाइलाई पर्खेको कथालाई लिएर आउँछ र यसले त्यो कथालाई जोडेर जान्छ भने अब म यहाँहरूलाई सुनाउने छु। तिहारको समयमा सहर दियोले उज्यालो पारिन्छ र घरहरूलाई पवित्र स्वागतको, लक्ष्मीको स्वागतको लागि रूपमा रङ्गीन चामल र फुलहरूले दैलो चुलो सजाइन्छ। दीपावलीको विपरीत जहाँ 5 दिन विभिन्न देवताहरूको पूजा समर्पित हुन्छ, तिहारका 5 दिनहरू यमुनाले भाइ यमको लागि पर्खेको प्रत्येक दिनको प्रतिनिधित्व गर्छन्। उनले आफ्नो भाइलाई पठाएका दूतहरूको पूजा यी 5 दिनहरूमा गरिन्छ। काग तिहार पर्वको सुरुवात हो। काग तिहार चाहिँ हाम्रो तिहारको सुरुवात हो। हिन्दू पौराणिक कथामा कागहरूलाई यमको दूत मानिन्छ। यी दूतहरूलाई शान्त पार्न र आगामी वर्षमा मृत्युबाट सुरक्षा पाउन हिन्दूले केही अनुष्ठानहरू गर्छन् र तिनीहरूलाई अन्न र बिउ चढाउने गर्छन्। तिहारको दोस्रो दिन कुकुर तिहार। कुकुर तिहार दोस्रो दिनको उत्सव हो। मानिसहरूले कुकुरलाई माला लगाएर पूजा गर्छन्। हिन्दू मान्यता अनुसार यमसँग दुई धार्मिक कुकुरहरू थिए, श्याम र सर्बरा, जसले नर्कको ढोकाको रक्षा गर्थे। तिनीहरूलाई वफादार साथी पनि मानिन्छ। महाभारतमा उल्लेख छ कि पाँच पाण्डव मध्ये एक युधिष्ठिरले आफ्नो कुकुर बिना स्वर्गमा प्रवेश गर्न अस्वीकार गरेको थियो। तिहारको तेस्रो दिन गाई र धन र समृद्धिको प्रतीक देवी लक्ष्मीको सम्मान गरिन्छ। नेपाल सम्बन्धीदेखि शताब्दीौँदेखि कृषि प्रधान समाज रहेको छ र गाईलाई आफ्नो संस्कृतिको अभिन्न अङ्ग बनाउँछ। विश्वभरका हिन्दू समुदायले तिनीहरूलाई सम्मान गर्छन्। यस दिन देवी लक्ष्मीको पनि पूजा गरिन्छ, घरहरू सफा गरिन्छ र उहाँलाई स्वागत गर्न दियो बालिन्छ। तिहारको चौथो दिन गोरुको पूजा गरिन्छ। यस दिन गोवर्धन पूजा पनि गरिन्छ, जहाँ गोवर्धन पहाडको प्रतीक गोबरको थुप्रोको पूजा गरिन्छ। यो पूजा भगवान इन्द्रको क्रोधबाट पीडित गाउँलाई अन्धबिहेरबाट आँधीबेरीबाट बचाउन भगवान श्रीकृष्णले गोवर्धन पर्वतलाई उठाएको कार्यको सम्झनामा गरिन्छ। तिहारको पाँचौँ दिन, अन्तिम दिन भाइटिका महत्त्वपूर्ण छ, किनकि दिदी बहिनीहरूले आफ्ना दाजुभाइहरूको पूजा गर्छन्। उनीहरूको उनीहरूको बन्धनलाई बलियो बनाउँछन्। भाइटिका देवीले भाइटिका दिवालीको समयमा भाइ दाजु उत्सवसँग मिल्दोजुल्दो छ। पूजाको सुरुवात दिदी बहिनीहरूले आफ्ना दाजुभाइहरूलाई मृत्यु र दुष्ट आत्माहरूबाट बचाउन दुबो पवित्र घाँस भन्छन्, तेल प्रयोग गरेर घेरा बनाएर गर्छन्। त्यसपछि उनीहरूले आफ्नो दाजुभाइहरूलाई मखमली फुलले बनेको माला लगाउँछन्, त्रिभुवन बनाउँछन्। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक दिनेश रेग्मीले उल्लेख गरे कि दुबो सजिलै ओइलिँदैन र मखमली फुल ओइलिँदैन, जसले लामो र स्वस्थ जीवनको प्रतीक हो। र यसरी नै मखमली फुल ओइलिँदैन, हेर्नुहोला। र मखमली फुल नओइलिनुको कारण ऊ एकदमै जहिले पनि राम्रो बसिरहेको हुन्छ र दुबो हतपत ओइलिँदैन। यस्तै गरी हाम्रो परम्परा अनुसार दाजुभाइलाई यो दुबोबाट छेकाबार लगाएर अनि तेलबाट वरिपरि घेरा गरेर र फुलहरूले पुजेर वरिपरि फुलहरूले सजाएर दाजुभाइलाई राखिन्छ र दाजुभाइलाई माला टिका र माला लगाइन्छ। उस दिन एकदमै चेलीहरूले फुको केस नुहाइधुवाइ गरेर फुको केस बसेर दाजुभाइलाई आशीर्वाद अथवा दाजुभाइको दीर्घ आयुको कामना गर्दछ। र यस दिन दाजु र बहिनी, दाजु दिदी र भाइको गाढा सम्बन्ध सधैँभरि रहोस् भन्ने हेतुले यस चाडलाई मनाउने गरिन्छ। र यो मैले त्रिभुवन विश्वविद्यालयका प्राध्यापकजीले लेख्नुभएको अलिकति संक्षेपमा यहाँहरूलाई पनि देखाएँ। र यो तिहारको यस्तै छ र एक कथा यहाँ यस्तो पनि आउँछ कि जुन बेला बलिराजा एकदमै दानी हुनुहुन्थ्यो र हामी देउसी भैलो खेल्दाखेरि बलिराजाको भट्याउँछौँ, बलिराजा हामी त्यसै आएका होइनौँ, बलिराजाको हुकुमले आएका हौँ भन्छौँ। र बलिराजाको पनि एउटा यो तिहारमा जोडिनु गएको छ। र यो चाहिँ कसरी जोडिनु गयो भन्दाखेरि चाहिँ बलिराजा एकदमै दानी थिए र भगवान विष्णुले छल गरेर मलाई केसम्म दिनु सक्छ भन्ने हिसाबले आएर चाहिँ बलिराजालाई भिक्षा माग्छ। अनि बलिराजा एकदम दानी थिए, सबैलाई दान गर्थे र एकदमै धर्मात्मिक थिए। अनि त्यसले गर्दाखेरि विष्णु भगवानले चाहिँ परीक्षा लिनु आयो, म कतिको दानी रहेछ भनेर। त्यस बेला ब्राह्मणको रूप लिएर विष्णु भगवान बलिराजाको आँगनमा पुग्छन् र बलिराजालाई भिक्षा माग्छन् र माग्नुहोस् महाराज, हजुरले के माग्नुहुन्छ, के दान दिनु मैले सक्छु, म दिन्छु भनेर चाहिँ बलिराजाले भन्दाखेरि तिमीले मलाई दान दिनु सक्दैनौ बलिराजा, मैले मागेको दान दिनु सक्दैनौ भन्दाखेरि के माग्नुहुन्छ भन्नुहोस् म दिन्छु भनेर भन्दाखेरि विष्णु भगवानले 3 पैला जमिन माग्नुहुन्छ। त्यस बेला बलिराजाले भन्छन् तीन पैला जमिन कति हो र म दिइहाल्छु नि भन्छ। ल ठिक छ, बाचा गरे त बाचा गर्छन्। बाचा गरेपछि बाचामा बलिराजाले बाचा दिन्छन्। त्यसपछि भगवान् विष्णुले आफ्नो रूप लिएर एक पैला त जमिनमा सबै जमिन ढाकिदिइहाल्यो, एक पैलाले आकाश सबै ढाकिदिइहाल्यो, पृथ्वी र आकाश दुई पैलामा सकियो। अब यो एक पैला कहाँ राखौँ म भनेर त्यसबेला विष्णु भगवान्ले भन्दाखेरि बलिराजा दानी हुनुहुन्थ्यो, धर्मात्मी हुनुहुन्थ्यो, अनि बाचामा हार्नुभयो र बलिराजाले भन्नु मेरो शिरमा राख्नुहोस्। र विष्णु भगवान्ले बलिराजाको शिरमा आफ्नो पाउ राखेर चाहिँ दबाउनु भएको थियो, जमिन मुनि दबाइदिनु भयो। त्यसपछि बलिराजाले भगवान् विष्णु म अब पतालमा गएर के खाएर बस्नु भनेर चाहिँ भन्दाखेरि यतिखेर चाहिँ के हेरेर बस्नु, के खाएर बस्नु भन्दाखेरि चाहिँ यतिखेर यहाँनिर भगवान् विष्णुले भन्नुहुन्छ कि बलिराजा, संसारमा जति पनि मानवहरूले यो तिहार मान्छन्, 3 दिन तिहार मान्छन्, तिहारको झिलिमिली हुन्छ, त्यस बेला चढाइन्छ, हरेक थोक चढाइन्छ, त्यसलाई नै ग्रहण गरेर त्यसलाई नै हेरेर बस्नु भनेर चाहिँ त्यो भनेको कथा हामीले पौराणिक कथा सुनेको भरमा हो, यसमा ठ्याक्कै यकिन चाहिँ छैन। र त्यो गरेकोले गर्दाखेरि चाहिँ हामीले देउसी भैलो खेल्दाखेरि हामी त्यसै आएका होइनौँ, बलिराजाको हुकुमले आएका हौँ भन्छौँ। त्यो कथा त्यहाँ जोडिनु जान्छ अलिकति, र सही हो कि कस्तो हो, तर मैले जानेको यो पौराणिक कथा हो, यो लिखित कथा छैन यसमा। अर्को कुरो, जब हाम्रो दिदीबहिनीहरूले भाइटिका लगाउँछन्, यो भाइटिका लगाउने प्रचलन यमुना र यामदेखिको कथा आएको छ होइन। र पहिला द्वापर युग सत्ययुगतिर यमराजाले चाहिँ दूतहरू पठाउँदाखेरि स्वयं देखिने गरेर पठाउँथे अरे, मान्छे नै भएर आउँथे अरे। आएर अनि म यमको दूत हो भनिसकेपछि अनि उहाँहरूले जसको काल पुगेको छ त्यसलाई लिएर जाने गर्थे अरे। र यसरी नै एक दिन एकजना दाईको बहिनीले पुज्नु आँट्दै गर्दाखेरि चाहिँ दाईको काल मृत्युको समय आएछ र यमको दूतहरू आएर यसको काल पुगेको छ, म लिएर जान्छु भन्दाखेरि चाहिँ बहिनीहरूले आफ्नो दाजुलाई म एकछिन पर्खिदिनुहोस् यम महाराज, यमदूतलाई भने, महाराज एकछिन पर्खिदिनुहोस्, मेरो दाजु हो, म मेरो दाजुलाई पुजेर मात्रै म पठाउँछु भनेर भन्दाखेरि टाइम माग्दाखेरि चाहिँ यमदूतहरूले ठिक छ त ल पठाउनुहोस्, के अरे पुजेर पठाउनु भनेर पर्खेर बस्छ। त्यतिखेर यम पहिला आफ्नो भाइहरूलाई पुज्नुभन्दा अगाडि यमदूतहरूलाई पुज्न थाले अनि खानपिन गराए, यमदूतहरूलाई खुसी पारे। त्यसपछि आफ्नो भाइहरूलाई दाजुलाई पुज्न थाले र पहिला नम्बरमा पानी र तेलले घेरा लगाए आफ्नो दाजुभाइ दिदीबहिनीलाई, दाजु र भाइलाई दिदीबहिनीले। त्यसपछि फेरि फुलले घेरा लगाए, फुलले छर्केर वरिपरि फुलै फुल बनाएर घेरा लगाए र तेल र पानीले घेर्नुको अर्थ यस्तो मानिन्छ पौराणिक कथा अनुसार आफ्नो दाजुभाइलाई चाहिँ एकदम समुद्र र तेलको समुद्र, पानीको समुद्रको बिचमा लगेर आफ्नो दाजु र भाइलाई राखेर कालदेखि टाढा पार्ने हेतुले पानी छरेर वरिपरि आफ्नो दाजुभाइलाई चाहिँ राखेर समुद्रको बिचमा र तेलको बिचमा राखे। त्यसपछि अगरबत्ती सल्काएर पुरै वरिपरि धुवाँ धुवाँ बनायो र त्यो धुवाँमा चाहिँ आफ्नो दाजुभाइलाई नदेखोस् भनेर दिदीबहिनीले त्यो अगरबत्तीहरू धुपकाठीहरू सल्काए। त्यसपछि बत्ती बाले वरिपरि अगाडि आफ्नो अगाडि बत्ती बालिदिन्छन्। भाइ र दाजुको अगाडि बत्ती बाल्ने चलन छ। त्यो बत्ती बाल्नुको अर्थ दाजुभाइलाई चाहिँ अँध्यारो नहोस्, सधैँभरि देखिराखोस् भन्ने र दाजुभाइको शिर जहिले पनि प्रकाशमय होस् र यो भनेर प्रकाशमयको प्रतीक मानेर यो अगाडि बत्ती बालिन्छ। त्यसपछि फुलले पुजेको अर्थ छ, फुल चाहिँ फुलै फुलको बारीभित्र आफ्नो दाजुभाइलाई चाहिँ लुकाएर राखिएको छ र माला लगाइएको छ, मालाले सजाइएको छ र पहिला को थियो र पछाडि को हो यमको दूतहरूले चिन्नु नसक्ने बनाउने हेतुले चाहिँ दिदीबहिनीले दाजुभाइलाई चाहिँ यसरी पुजेका छन्। त्यस पछाडि यमले चाहिँ अब तेरो दाजुलाई लान्छु भनेर लानु खोज्दा हुन्छ लानुहोस्, अब खोजेर लानुहोस्, कहाँ छ अब तपाईँ आफै खोजेर लानुहोस् भनेर भन्दाखेरि चाहिँ यमको दूतहरूले खोज्दाखेरि वरिपरि समुद्र छ, जानु सकेन होइन, धुवाँ धुवाँ छ, कहाँनिर छ भेटिएन, अनि एकदमै अन्धकार धुवाँ छ, अनि त्यो भित्र पनि सबै बत्ती झिलिमिली छ तर दाजुभाइलाई देख्नु सकेन, चिन्नु सकेन, किनभने सबै माला र टिका लगाएर बेग्लै बनाइएको थियो। त्यसले गर्दाखेरि चिन्नु नसकोस् भनेर चाहिँ टिका लगाउनेको अर्थ यसरी बुझाइन्छ यो पौराणिक कथा अनुसार। र यमको दूतले पनि लानु नसकेर यतिखेर काल पनि आफ्नो बाटो लाग्छ, के भनौँ यमको दूत पनि आफ्नो बाटो लागे भनेर चाहिँ पौराणिक कथा अनुसार यसरी बुझिन्छ र यसरी राखिएको छ, यसरी बालिएको छ, दियो बालिएको छ, धुपकाठी सल्काइएको छ र फुलले पुजिएको छ र पानी र तेल पानी तिल पानीले वरिपरि घेरा गरेको छ। र साथीहरू, मैले जाने अनुसार र मैले बुझे अनुसार यहाँहरूलाई बुझाउने प्रयास गरेँ र छोटकरीमा कस्तो लाग्छ सुनेर तपाईँहरूले सेयर कमेन्ट गर्नुहोला। हुनसक्छ मेरो बुझाइ र मेरो सुनाइ उल्टा पनि हुनसक्छ र यहाँहरूले पनि बुझ्नु भएको होला र यहाँहरूले सच्याउने प्रयास गर्नुहोस् भनेर भनिदिनु होला भन्दै यो भिडियो चाहिँ चलिरहेको छ, यहाँसम्म छ है। यहाँहरूलाई म देखाउँदैछु र हेर्नुहोला।
सम्झना भाउजू यहाँ आउनु। एकछिन है, यो साइमन यहाँ एकछिन भाइलाई नि यहाँ राख्नु, प्रकाशलाई नि। प्रकाश, प्रकाश आइज, तँ र म चाहिँ मिल्छ, यहाँ आइज। मिल्दैन, म पनि मिल्दैन, यहाँ आइज न, म पनि मिल्दैन। खै भाउजूको निरो, भाउजूको उहाँ भेनासँग। खोइ साइमन, साइमन, साइमन यहाँ आउनु।
माथि चढ्नु पर्यो, देखेन हौ। अलिक अगाडि सर त निरु, निरु ल हेर्थे।
मन परेन भने कि मैले
ल अब चाहिँ सिद्धियो है त साथीहरू। अब खानपिन, अब माइती चेली सबै बसेर खानपिन खाँदा भयो। हवस् त साथीहरू, यो लामो भिडियो छ, हजुरहरूलाई बोरिङ लाग्छ होला, अल्छी लाग्छ होला, तर पनि यसमा महत्त्वपूर्ण कुरोहरू भएकोले गर्दाखेरि यहाँहरूले सुन्नुहुन्छ होला र आफ्नो इतिहासलाई हेर्नुहुन्छ होला र आफ्नो पर्व के भएर चाहिँ मानिएको छ भनेर यो कुरोहरूलाई बुझ्नुहुन्छ भन्ने आशा गर्दै आजको लागि बिदा माग्न चाहेँ र जति पनि साथीहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै र मेरो भिडियोलाई पनि यहीँ अन्तिम गर्दैछु। भुलत्रुटि भएमा माफ पाऊँ भन्दै आजलाई बाई बाई साथीहरू, बाई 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 बाई। फेरि भेटौँला अर्को भिडियोमा। Thank you so much सबैजनालाई हेरिदिनु भएकोमा।